तपाईँहरूले चाहिँ यो निर्वाह भत्ता नेपाल सरकारको आठौँ तहको कर्मचारी वा डाक्टर सरहको चाहिँ निर्वाह भत्ता दिनुपर्ने हुन्छ भनेछ। त्यो चाहिँ 48,700 छ। त्यो भएर अब पहिला 20,000 दिएको कुरा अहिले 48,000 भन्नुभयो होइन। अब त्यो 48,000 भनेको त्यो अझै त्यसमा पनि दसैँ पेस्की पनि दिनुपर्ने भनेको 3 वर्षको कोर्स हुन्छ, 12 3 36, 3 महिना अरू जोड्नु पऱ्यो, 37 38 39, 39 महिनाको। अनि तपाईँहरूले चाहिँ यसलाई निर्वाह भत्ता नेपाल सरकारको आठौँ तहको डाक्टरको बराबर दिनुपर्छ भनियो। र त्यसमा हाम्रो भनाइ चाहिँ निर्वाह भत्ता त काम गरे बापत कर्मचारीले पाउने स्यालेरी हो भने पोस्ट ग्रेजुएसन पढ्ने विद्यार्थीहरू त कर्मचारी होइनन् होइन, उहाँहरूले त पढ्न आएका हुन्, सिक्नुपर्छ र सिकाइको अवस्थामा दिइने स्यालेरी होइन। त्यस कारणले हामी यो स्यालेरीका रूपमा होइन र यसलाई चाहिँ निर्वाहका रूपमा दिएको हुनाले युनिभर्सिटीले जति तोकिएको छ 20,000, त्यही 20,000 रुपियाँ हामी दिन्छौँ र हामीले चाहिँ पढाउँछौँ भन्दाखेरि उहाँहरूले चाहिँ होइन यो तिमीहरू दिँदैनौ भने यो एसुरेन्स गरेर मात्रै सेल्फ अप्राइजल भर, अन्यथा चाहिँ तपाईँहरूलाई नभर भन्यो। र त्यो सेल्फ अप्राइजलको समय 4 दिन बाँकी रहँदै हामी सबै मेडिकल कलेज 19वटा प्राइभेट मेडिकल कलेजहरूले लेखेर दियौँ कि यो अवस्थाका कारणले गर्दाखेरि यो बढाउन सकिन्न। फी अहिले 23 लाख रुपियाँ छ, 22,90,000 होइन, त्यसलाई 23 मानौँ। 23 लाख रुपियाँमा हामीले त्यति पैसा तिर्यौँ भने हाम्रो 18-19 लाख रुपियाँ उहाँलाई नै दिनुपर्छ। त्यसपछि युनिभर्सिटीले, काठमाडौँ युनिभर्सिटीले 6 लाख रुपियाँ लिन्छ एउटाको, अनि त्रिभुवन युनिभर्सिटीले पनि त्यही हाराहारीमा लिन्छ। त्यसपछि एमइसीले आफ्नो इन्सपेक्सन गर्छ र हरेक वर्ष प्रोग्रामको चाहिँ 2-2 लाखका दरले लिन्छ भने यो पैसा त हामीले सबै जोड्दाखेरि अरू त्यहाँभित्रको स्यालेरी प्रोफेसरको यो होइन, त्यो मात्रै जोड्दा पनि तोकेको फी भन्दा पनि हामीले चाहिँ बढी तिर्नुपर्ने र कम पैसा आएको देखियो। त्यस कारण यो फिजिबल छैन। यो सेवामूलक एउटा व्यवसाय भए पनि एउटा फिजिबिलिटी पनि हुनुपर्छ। फाइनेन्सियल पनि हामी चाहिँ बाँच्न सकेनौँ भने कसरी पढाउने, यसमा चाहिँ सरोकारवालाहरूसँग राखेर हामीलाई पनि हाम्रो पनि विचार सुनियोस् र यही अवस्थामा हामी पढाउन सक्दैनौँ भनेर हामीले भन्यौँ 4 दिन अगाडि। र अन्तिम दिनसम्म पनि चिकित्सा शिक्षा आयोगबाट हामीले पहल गर्दा पनि कुनै पहल कदमी भएन।